गाडी हेर्न कति छ क्या, आम्मा, जाम के। पप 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 पप। नमस्ते, फेरि पनि म उपस्थित भइसकेको छु है। सो नयाँ साँझ नयाँ भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु सदा जस्तै है। अनि म चाहिँ एकदमै सन्चै छु भनौँ न। अनि I hope तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला, तपाईँहरू पनि। सो आफ्नो केयर गर्नु होला, राम्रोसँगले बस्नु होला। सो त्यही हो, सदा जस्तो आज पनि मैले चाहिँ भ्लग लिएर आइसकेँ है। माया चाहिँ गरिदिनु पऱ्यो है हजुरहरूले। सो आज चाहिँ म चाहिँ कार्ड सार्ड लिएर चाहिँ यसो बसबाट कहाँ जान्छु केही थाहा छैन क्या। सो म नयाँ जग्गा जान खोजिरहेको छु आज। अब सो I hope राम्रो होला आजको दिन पनि भन्ने सोचिरहेको छु, आजको साँझ राम्रै होला भन्ने सोचिरहेको छु। सो त्यही हो, अब मसँग रहनु होला, मसँगै तपाईँहरूलाई पनि घुमाउने कोसिस गर्नेछु। सो जय नेपाल है त। सो म चाहिँ अहिले बसलाई कुरेर बसिरहेको छु। अनि बस पनि आयो भनौँ न, यो बस अगाडिको बस हो। कहाँ जान्छ के जान्छ सोध्छु अनि म जान्छु, तपाईँहरूलाई भेट्छु है त। त्यो आएको ठुलो बस चाहिँ म आउने बस। सो म चाहिँ निस्केँ, निस्किनुको लागि चाहिँ है। तर अब त्यति धेरै मलाई पनि थाहा भएन नि त। अनि म जस्ट निस्किरहेको छु, अब कहाँ पुग्छु यहीँ पुग्छु भनेर चाहिँ मलाई पनि थाहा छैन। सो तर त्यही हो, अब घुमौँ कता कता पुगिन्छ। अनि आज मेरो हल्का छुट्टी पनि, छुट्टी भन्दा पनि आज मेरो अलिकति टाइम छ कि, बाहिर निस्किने पनि टाइम भएर पनि हो। सो तर पनि ठिकै छ। अब आज के कसो कसो हुन्छ, घाम पनि बबाल छ। अब हेरौँ कता कता पुग्छु, के के गर्छु, तपाईँहरूलाई के के देखाउन सक्छु। सो म चाहिँ अहिले बसमा मै मात्रै छु भनौँ न, एक्लै छु, हेर्नु न, कोही छैन, पुरा खाली छ। सो हेरौँ, तपाईँहरूलाई अब देखाउँदै गर्छु नि बाटोको पनि के के कसो कसो हुन्छ है त। मसँग रहनु होला। होला बेबी। जे होस्, म जिन्दगीमै नगएको जग्गामा जाँदैछु आज चाहिँ। हुन त 1 घन्टा लाग्छ भनिरहेछ, अब मैले पनि सोधिरहेको छु हाम्रो ड्राइभरलाई। अनि सोधौँ अब हेरौँ के कसो के के पाउँदो रहेछ, के के रहेछ हेरौँ, तपाईँहरूलाई पनि सोच्दै आउनेछु। खै अब थाहै नै छैन क्या, अब त्यस्तै हो के गर्नु। अब म चाहिँ निस्केको तपाईँको 15:31 है त। सो गइरहेको छु, हेरौँ अब अनि के कसो हुन्छ। सो हामी चाहिँ यस्तो भिड छ हेर्नु न, आम्मामा जाम क्या, अब मोबाइल जाममा छौँ। थाहा छैन अब के हुन्छ भन्ने कुरा नै मलाई एक्ज्याक्टली मलाई केही थाहा नै छैन क्या, आजको यात्रा कस्तो हुन्छ के हुन्छ। जय शम्भु जे होस्, हेरौँ कस्तो के हुन्छ। सो अब हेरिरहेकै छु क्यारे, कहाँ पुगेर ठोक्किन्छु त्यो पनि थाहा छैन। सो त्यही हो, मैसँग रहनु होला। हुन त म जहाँ गए पनि आइ त पुगि नै हाल्छु, तर मलाई मेन चिज के चाहिँ थाहा भएन भने म कुन जग्गामा जाने भन्ने कुरै थाहा भएन क्या। अलिकति राम्रो जग्गा जानु पाएँ तपाईँहरूलाई पनि देखाउँथेँ। यहाँ ब्रिज भइहाल्यो टक्कसँगले। ल ल ल, यो त खतरै लाग्यो घर, खतरै लाग्यो। सो अब हामी अझै पनि हिँडिरहेकै छौँ। तपाईँहरूलाई पनि झ्याउ लाग्छ जस्तो लाग्यो मलाई, किनकि अब मैले त गाडीको मात्रै देखाएर आएको छु नि त। सो गाडीबाटै देखाएर आएको छु। I hope तपाईँहरूलाई पनि इन्जोय भइरहेको होला। हेरौँ अब कहाँ उत्रिन्छु, के गर्छु, कसो गर्छु, केही थाहै छैन मलाई त। सो त्यही हो, अब जाउँ न त है त, शुभ यात्रा, कहाँ कहाँ पुगिन्छ। आज आखिर त आएको है।
सो म छु चाहिँ कहाँ हो कहाँ हो क्या, कसम होला। आज म अति नै जस नयाँ जग्गा आएँ क्या, केही थाहा छैन कहाँ छु के छु पनि थाहा छैन। तर म अलिकति अगाडि जानुपर्ने हुन्छ। यहाँ अलिकति अब कसैलाई सोध्छु कि म कहाँ छु भन्ने कुराहरू। तर जस जग्गा चाहिँ राम्रै रहेछ यहाँको पनि। सो अब हेरौँ के कसो हुन्छ, एकछिनपछि भेट्छु तपाईँहरूलाई है त। यहाँ यस्तो देख्न सक्नुहुनेछ, यस्तो छ। म चाहिँ कहाँ छु कहाँ छु थाहै छैन। सो एकछिनमा भेटौँ है त। सो म आइरहेको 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 है, अब जग्गा पनि नयाँ। अनि एकजना दाइ भेटिनु भएछ। दाइ अब चिनजान गर्छु। दाइ नमस्ते, के छ मेरो दाइ?
नमस्ते।
अनि घर कहाँ पो भन्नुभयो?
एकदम ठिक। मेरो घर चाहिँ नेपालको खोटाङ जिल्ला पर्छ।
खोटाङमा।
हजुर।
सो त्यो त खुसी लाग्यो। कति राम्रो होला नि त सबै त, अनि यताउता काटाङगुडु
अरू त ठिकै छ।
राम्रै।
म चाहिँ यहाँ माछाको होटलमा काम गर्छु।
होटलमा गर्नुहुन्छ।
हजुर हजुर।
अनि कुनै दिन यसो घरमा पुग्ला भेट्यो, केही भन्नुहुन्छ घरको मान्छे? बिहे गर्नु भएको छैन, भाउजू हुनुहुन्छ?
छैन छैन, म सिङ्गल हो, सिङ्गल हो।
सिङ्गल हो? ल है, मेरो दाइ सिङ्गल हुनुहुन्छ, कोही पनि हुनुहुन्छ भने होइन दाइ?
हजुर।
ल केही भन्नुहुन्छ घरमा आमा मम्मीहरूलाई?
आमा मम्मी बाबाहरूलाई चाहिँ एकदम धेरै मिस गरिराखेको छु।
हजुर ल दाइ, ल ल ल ल यहाँ दाइ
चाँडै फर्केर भेट्ने
ल दाइ, ल ल ल दाइ, आफ्नो केयर गर्नु होला है त।
रहर छ है। हवस्।
ल दाइ, ल ल ल। सो ए म नयाँ जग्गामा भन्दा पनि यहाँनिर के हो के हो केही थाहै छैन। अलिकति पारी जान्छु, पारी गएपछि तपाईँहरूलाई भेट्छु। म चाहिँ यहाँनिर छु अहिले। यो सपिङ मल छिर्नु पऱ्यो भन्ने सोच गरिरहेको छु क्या। किन फेरि किन छिर्न आँटेको भन्यो भने लास्टै मुत आइरहेको छ, आम्बो यस्तो आइरहेको छ। ए यो चाहिँ कहाँको त्यो पनि थाहा छैन। यहाँ चाहिँ म छिर्छु अहिले। सो त्यसपछि भेट्छु तपाईँहरूलाई एकछिनपछि है त। सो म अहिले छिरेको चाहिँ यो मार्केट सपिङ मल चाहिँ 575को हो, 5 रियल 75 हालाको। सो अब हेरौँ के के पाउँदो रहेछ। दामी दामी रहेछ छन चाहिँ, अति नै बबाल। यो चाहिँ पुरा तपाईँको फ्लावरको सेक्सन रहेछ क्या, दामी दामी लाग्यो। यता पनि दामी रहेछ फ्लावरहरू, अति नै दामी। यो चाहिँ गुलाबको रहेछ, दामी दामी लागिरहेको छ घुम्नु मलाई चाहिँ। यस्तो रहेछ यहाँ चाहिँ। सो देख्न सक्नुहुनेछ। यस्तो चाहिँ एउटा लानुपर्ने थियो मैले घर, यसो सागसब्जीमा यो के अरे यो हान्नलाई क्या। यस्तो भइगयो भाँडाकुँडा टक्कसँगले, दामी रहेछ। यस्तो स्विटहरू है, बबाले रहेछ स्विटहरू पनि। यो चाहिँ लिटरली माटोको हो यिनीहरू चाहिँ। यो चाहिँ माटोकै तताएर हाम्रो नेपालमा माटोमा पास्थ्यो हो क्या यो, टन्नै रहेछ। तर खुत्रुकीहरू बनाएको हुन्छ नि नेपालमा, सो सेम त्यही नै हो क्या ए माटोको। यता उयो भयो, बस बबाल छ। अब निस्किनु पर्ने हुन्छ म पनि। यो चाहिँ यहाँनिर थोरै भए पनि ब्युटी सेक्सन यो चाहिँ भनौँ न, टक्कसँगले। यो चाहिँ सबै स्प्रेहरू भनौँ न, स्प्रे सेन्टहरू, पर्फ्युम भनौँ न, खतरा छ है, लास्टसम्मै छ, बबाल बबाल। के भयो हिजो त्यस्तो घाँटी के भएको भएको? म चाहिँ यहाँ आएको थिएँ अहिले भनौँ न, जस दामी नै रहेछ, घुमेँ अलिअलि, मजै लाग्यो। सो म यहाँ आएको थिएँ, यहाँबाट पनि निस्केँ, त्यस राम्रै लाग्यो। अब अन्त मैले केही किनिनँ है, पानी चाहिँ खानु पऱ्यो भनेर सोचिरहेको थिएँ, पानी चाहिँ खुल्ला नपाउँदो रहेछ क्या। सो चाहिँ अब रमाइलो भयो, इन्जोय भयो, नयाँ जग्गा आएको थिएँ, जस ठिकै भयो भनौँ न, त्यही हो। अब हामी निस्क्यौँ सिधै अब अलिकति अगाडि के कस्तो छ तपाईँहरूलाई देखाउँछु सकेसम्म। त्यसपछि म ब्याक टु होम रोममा। जस्तै म चाहिँ प्रायः कहिले हिजो आज होम होम भन्दो रहेछु क्या रुमलाई क्या। हो नि त, अब घर जस्तो त हो, अब यतिका वर्ष बस्यो घर भन्नु कि अब होम भन्नु के म त घरै भन्छु। सो त्यही हो, अब निस्केँ म, अलिकति इन्जोय गर्छु, तपाईँहरूलाई देखाउँछु। जस यहाँतिरको बिल्डिङहरू चाहिँ बबाल रहेछ यार, घरहरू क्या दामी दामी लाग्यो। हेर्नु न यस्तो खतरा छ चिलमा। तर कसम होला, आमा कसम होला, म नयाँ जग्गा चाहिँ नयाँ जग्गै आएको है आज। केही नै थाहा छैन अब के गर्ने कसो गर्ने, बा फर्किनु कि क्या हो पनि भनिरहेको छु, थाहा छैन, थाहै छैन के गर्ने के गर्ने। म चाहिँ अहिले म्याकडोनल्ड्स हल्का यसो गफसप पनि गरेँ, एकजना साथी रहेछ, तर उसलाई मैले क्यामेरामा चाहिँ निकालिनँ। अनि जस अब म यहीँ छु भन्ने चाहिँ थाहा भयो भनौँ न। म चाहिँ अब तपाईँहरूलाई चाहिँ म भयो भने त्यो साइडमा यसो म्याप राखिदिन्छु। यो चाहिँ एम्बुलेन्स यस्तो हुन्छ यहाँको चाहिँ। सो म अब अगाडि जान्छु, तपाईँहरूलाई अगाडि नै भेट्छु है त। अब के हो के हो यहाँ चाहिँ, यहाँ रहेछु म चाहिँ। सो अलिकति अगाडि पुग्छु। घाम यता पुरा घाम आइरहेको छ, म चाहिँ यस्तरी गरेर क्यामेरा देखाउनु परिरहेको छ। तर यहाँ सबै बन्दै रहेछ क्या, मेरो विचारमा जति पनि प्रोजेक्टहरू छ बन्दै गरेको जस्तो लाग्यो क्या मलाई, त्यस्तै फिल भइरहेको छ। यहाँ चाहिँ यो पनि सपिङ मल, सपिङ मल चाहिँ बब्बाले रहेछ क्या यहाँनिर। आम्मामा लास्टै जस्तै तपाईँको यो म यो लाइन आएको थिएँ नि त अहिले, यो पुरै लाइनै रहेछ क्या तपाईँको सपिङ मल चाहिँ, अति नै धेरै बबाल क्या। आम्मामा यो रहेछ है, यो सपिङ मल रहेछ। अब म कहीँ छिर्दिनँ किनकि टाइम अति नै कम छ नि त मसँग। कम भन्दा पनि अब नयाँ जग्गा कहाँ गएर ठोकिन केही थाहै हुन्न, त्यही भएर अलिकति अगाडि जाउँ। यहाँ चाहिँ लिटरली नै सपिङ, सबै सपिङ मल रहेछ, यस्तो रहेछ। त्यहाँदेखि फ्लावरहरू खतरा। कोला रहेछ हेर्नु न, ठ्याक्कै ए टु जेड छ यार कोला, फ्लावरहरू छ क्या, हेर्छु म पनि। दामी छ। यहाँ चाहिँ स्केटिङ भयो भने नाइस नाइस बब्बाल। चाहिँ ब्याकको सेक्सन भयो स्कुलको, दामी। यता पनि भयो, सोलिड रहेछ। सो अब चाहिँ म फाइनल्ली निस्किनु पर्ने हुन्छ है, यहाँबाट चाहिँ म निस्किन्छु। सो हेरौँ अब देखाउन सकेन भने फेरि अरू पनि देखाउँछु, सकेन भने त त्यही हो। अलवेज बेस्ट प्राइस अरे क्या, अलवेज बेस्ट प्राइस। ओके। आमामा यो लाइनमा यस्तो बबाल छ नि, सपिङ मलहरू यति धेरै छैन र। आमामामा म चाहिँ कोला पड्काइरहेको छु, भोक लागेको भन्दा पनि के खाउँ के खाउँ भयो नि त, सो त्यही भएर अब अलिकति अगाडि जान्छु। जस अब म फर्किनु पनि पर्ने हुन्छ, लास्टै गुलियो रहेछ तर यो त। सो हेरौँ अब तपाईँहरूलाई एकछिनपछि त्यो खान्छु। फेरि यसको चाहिँ क्रिम रहेछ क्या, क्रिमभित्र क्या, यहाँ हेर्नु है, यहाँ भित्र चाहिँ बब्बा रहेछ। बब्बा बब्बा के होला यो है, यत्रो ठुलो छ क्या आम्मा।
पुगे पुगे यार म त। के भन्छ यो अगाडिको यो बिजुलीको पोलहरू देख्दाखेरि त यार म त नेपालै पुगे जस्तो भयो यार। अब कहाँ छु होला म? म त हराएँ कि क्या हो यार। कस्तो बबाल गाडीको भिड छ हेर्नु न, यहाँ जति छ नि, यहाँ जति आइरहेछ यहाँ पनि त्यति नै छ क्या। यो लाइनमा हेर्नु यहाँसम्म छ, पर तपाईँको यहाँबाट त लगभग लगभग 1 किलोमिटरसम्म टाढा, 1 किलोमिटर होइन 2 किलोमिटर टाढा होला क्या। म यो के होला यस्तो, आम्मामा कत्रो धेरै जाम यार। अनि अब म निस्किन्छु, अब के गर्नु, यस्तै यस्तै भयो आजको भिडियो। सो इन्जोय गरिदिनु होला है त। बब्बा जग्गामा आएँ के त, के भन्छ नि अरूभन्दा पनि यो देख्दाखेरि चाहिँ, यो पोलहरू देख्दाखेरि चाहिँ नेपालकै याद आएको। हेर्नु है सबै पोल छ यार। अब यहाँ पनि विदेशमा पनि यस्तो हुँदो रहेछ क्या पोल भएको है। म यहाँ आएर बिचमा अड्किरहेको छु, थाहा पनि छैन कसरी जाने हो पारी होइन, केही आइडिया पनि छैन। सायद त्यसैबाट जान्छ होला भन्ने चाहिँ छ, तर यति धेरै बब्बाल छ नि जाम। हेर्नु न माथि जाम, त्यहाँ जाम, कसरी जाने भन्ने कुरै थाहा छैन, त्यहाँ अब आइडिया थाहा छैन। यहाँ तपाईँको सिग्नल पनि राखेको छ, त्यहाँ सिग्नल राखिदिएको छ, यहाँ यता राखिदिएको छ, कसरी जाने हो थाहै छैन। अगाडि फेरि मामा बसिरहेछ, खै के गर्ने हो थाहै छैन। तर पनि एकछिन है अब आँट गरौँ। त्यो म चाहिँ यहाँनिर आएको रहेछु अहिले होइन, अब नयाँ जग्गा आएको नि त, म चाहिँ यहाँ आएको छु। बल्ल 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 बाटो पनि काट्यो भनौँ न, टक्क यता आइयो। अब हेरौँ कहाँ जाने के जाने केही थाहै छैन, अब कस्तो हो के गर्ने हो थाहै छैन। सो एकछिनमा भेट्छु तपाईँहरूलाई। अब हराउनु त हराएको छुइनँ कि जस्तो लागिरहेछ, बा हराएको छु कि बा थाहै छैन। जस हिँडिरहेको छु भनौँ न, बब्बा रमाइलो भइरहेको छ आजको, इन्जोय त मोमेन्ट भइरहेको छ। अनि म चाहिँ अलिकति मिस्टेक भएछ क्या, म जानुपर्ने चाहिँ उता रहेछ, म चाहिँ तल गइदिरहेको रहेछु क्या म चाहिँ। सो त्यही हो, म उता जानुपर्ने हुन्छ, अब त्यही हो के गर्नु। सो म चाहिँ बस पनि फर्किएँ नि त अब। सो आज खासै त्यस्तो वाउ चाहिँ भएन, सो तर पनि थाहा छ, I hope तपाईँहरूले इन्जोय गरिदिनु हुनेछ। म चाहिँ फर्केँ, यहाँ साँझ पनि भयो नि त। सो त्यही हो, बस पक्र्ने आज यस्तै यस्तै भयो। सो अब बाटोमा तपाईँहरूलाई के के देखाउन सक्छु म देखाउने छु है, नत्र त्यही हो। जस जग्गा ठिकै लाग्यो आजको पनि, अब तर नयाँ भएर पनि खासै त्यस्तो धेरै त्यो जग्गाहरू तपाईँहरूलाई देखाउन सकिनँ, त्यसको लागि I'm very sorry भन्न चाहन्छु। अब है ठ्याक्कै हाम्रो जस्तै छ क्या, नेपालको जस्तै पोल, बिजुलीको पोल, यो चाहिँ अति नै धेरै मिस भयो क्या घर। त्यस बबाल छ, त्यस साँझ यति धेरै भिड हुन्छ नि, आम्मामामा अचम्म लाग्छ क्या मलाई साँझ साँच्चै होला। सो त्यही हो, अब घर फर्किँदैछु म, रुम फर्किँदैछु। यहाँ अब हेर्न सक्नुहुन्छ भिड कस्तो छ, हेर्नु है भिड, आम्मामामा हेर्नु नि यहाँ। साउदीमा छोरी मान्छेहरूलाई बस कुदाउनु दियो नि त, त्यही गाडी कुदाउनु दियो नि त, त्यही भएर पनि यस्तो भएको क्या तनाव।